2082 साल असोज महिना तुला राशिवाला जातकको लागि कस्तो रहन्छ मासिक राशिफल लिएर म फेरि आज उपस्थित भइसकेको छु। आज हामी दाम्पत्य जीवन, स्वास्थ्य, शिक्षा, त्यस्तै प्रेम अनि वैदेशिक क्षेत्र, त्यस्तै भाग्यले कतिको साथ दिन्छ सबै कुरा डिटेलमा गर्नेछौँ। तपाईहरू सबैलाई हाम्रो सनातन युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु र हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला पनि भन्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ हजुरहरूलाई म दाम्पत्य जीवनको कुरा गर्न जाँदैछु। यहाँ दाम्पत्य जीवन चाहिँ यो महिना अलिकति विवादास्पद हुन सक्छ, भनाभनको अवस्थामा आउन सक्छ, किनभने लग्नमा चाहिँ मङ्गल र बुधको युति रहेको छ। यस्तो खालको युति र मङ्गलले आफ्नै घरमा सप्तम स्थान देखे तापनि थोरै झडङ्ग आवेशमा आउने, बोली एकदम प्रखर हुने, रिस उठिहाल्ने जस्ता खालका कुराहरू तपाईमा देखा पर्न सक्छ, जसका कारणले चाहिँ तपाईमा चाहिँ तपाईहरूको दाम्पत्य जीवनमा चाहिँ केही उतार चढावहरू, विवादहरू आउने छ, तर ठुलो इस्यु चाहिँ हुँदैन। र तपाईलाई यो महिना चाहिँ कला क्षेत्रमा पनि मन जानेछ, लेख्न पढ्न मन लाग्नेछ, तर स्वतन्त्र हिसाबको, जुन चाहिँ एकाडेमिक हिसाबको होइन। अब राजनीति भयो, तपाईलाई विभिन्न गोप्य ज्ञानहरू भए, ज्योतिषशास्त्रहरू भए, यस्ता विषयहरू मा चाहिँ तपाईलाई विशेष पढ्न लेख्न मन जान सक्छ। र तपाईलाई यो महिना चाहिँ सजी सजाउ गर्न, सौन्दर्य हुन, सुन्दर देखिन मन लाग्नेछ। भने छालामा केही समस्याहरू देखा पर्न सक्छ, पेट सम्बन्धी समस्याहरू रहन सक्ला, तपाईको प्रजनन स्वास्थ्यमा केही समस्याहरू देखा पर्ने र हर्मोनको पनि केही समस्याहरू रहन सक्छ। विशेष सावधानी अपनाउनु पर्नेछ तुला राशिवाला जातकले यो महिना। अब शिक्षाको कुरा गर्नुपर्दा मैले भनिहालेँ, एकाडेमिकमा तपाईलाई थोरै मन नलाग्न सक्छ, अचानक मुड परिवर्तन हुन सक्छ, एकै विषयमा ध्यान केन्द्रित गर्न पनि तपाईँ नसक्ने अवस्थामा पुग्न सक्नुहुन्छ। त्यसैले योगा ध्यान तपाईँका लागि अनिवार्य छ यो महिना। र सन्तानको विषयमा पनि कुरा गर्नुपर्दा सन्तानको विषयमा तपाईँलाई चिन्ता रहन सक्छ, असन्तोष रहन सक्छ, विभिन्न किसिमको तपाईँमा चाहिँ सन्तानलाई लिएर चाहिँ सोचे अनुसारको नभएको हो कि भन्ने रहन सक्छ। र पनि तपाईँलाई चाहिँ सन्तानद्वारा चाहिँ अन्तिम अन्तिममा खुसी नै प्राप्त हुन्छ यो महिनाको अन्तिमको समयमा। त्यस्तै तपाईँलाई मैले अघि भनिहालेँ, राजनीतिमा तपाईँलाई मन जान सक्छ, विज्ञानका पाटाहरूमा भए, ज्योतिषका पाटाहरूमा भए, यतातिर चाहिँ हजुरको मन जानेछ र पढ्न पनि मन लाग्नेछ। अब प्रेम सम्बन्धको कुरा गर्नुपर्दा प्रेममा पनि तपाईँको उतार चढाव आउन सक्छ, किनभने तपाईँको बोली एकदम प्रखर हुनेछ, रुखो हुनेछ, एकदम ठ्याङ ठ्याङ एन्सर दिनुहुनेछ, जसका कारणले चाहिँ केही समस्याहरू हुन सक्छ। विशेष गरी भोगतर्फ तपाईँको मन जानेछ। अनि रोगको कुरा गर्नुपर्दा रोगसँग लड्ने क्षमता चाहिँ तपाईँसँग प्रशस्त हुनेछ यो महिना हुन चाहिँ, तर महिनाको अन्तिमतिर तपाईँलाई जोड्नेहरू दुख्ने जस्ता समस्याहरू रहन सक्छ। यो महिना तपाईँको चाहिँ शत्रुमाथि विजय प्राप्त गर्ने योग परेको छ। यदि तपाईँ चाहिँ लामो समयदेखि मुद्दा मामिलामा हुनुहुन्थ्यो र फैसला हुँदैछ यो महिना भने यो महिना तपाईँको पक्षमा फैसला हुनेछ, तपाईँलाई यो विजय प्राप्त हुने योग छ यो महिना। अब भाग्यको कुरा गर्नुपर्दा यो महिना तपाईँलाई भाग्यले राम्रो साथ दिनेछ। अध्यात्मतर्फ तपाईँको मन जानेछ, धर्म कर्ममा तपाईँको मन जानेछ, केही न केही तपाईँले आध्यात्मिक कार्यहरू गर्नुहुनेछ, आध्यात्मिक यात्राहरू, धार्मिक यात्राहरू तपाईँको हुने योग देखिन्छ यो महिना। र तपाईँलाई धर्मसँग जोडिएर रहन विशेष मन पर्नेछ र तपाईँलाई चाहिँ गुरु पनि प्राप्त हुनुहुनेछ। साथमा तपाईँको सामाजिक क्षेत्रमा पनि मन जानेछ अनि सामाजिक क्षेत्रमा केही गरौँ भन्ने भावहरू तपाईँमा देखा पर्ने यो महिना छ। आएका भावहरू पनि प्रशस्त देखा पर्नेछन्। अप्रत्यक्ष लाभको योगहरू बनेको छ यो महिना तपाईँका लागि। जस्तै तपाईँ नेटवर्क मार्केटिङ जस्ता कामहरू गर्दै हुनुहुन्छ भने यो महिना तपाईँको राम्रो छ यो क्षेत्रमा पनि। यो महिना तपाईँलाई चाहिँ समूहको नेतृत्व गर्ने जस्ता कार्यहरू, जिम्माहरू, सामाजिक क्षेत्रका जिम्माहरू केही न केही तपाईँले लिनुपर्ने देखिन्छ। खर्चको हिसाबले यो महिना अधिक खर्च रहला, तपाईँलाई खर्च तपाईँले नियन्त्रण गर्नै सक्नुहुन्न। हुन पनि हो, अब दसैँको माहौल छ, यो माहौलले पनि हुन सक्छ र पनि तपाईँको खर्च अधिक हुने देखिन्छ यो महिना। चाहेर पनि तपाईँले खर्चलाई कम गराउन सक्नुहुन्न। जस्तै तपाईँ विदेशै जाँदै हुनुहुन्छ भने नि विदेशमा तपाईँले जुन लागत हो, लागतभन्दा बढी नै खर्च गर्नुपर्ने देखिन्छ यो महिना।
र वैदेशिक क्षेत्रमै रहनुहुन्छ भने पनि त्यहाँ पनि तपाईँले पैसा कमाउनुहुन्छ र पनि तपाईँले खर्च त्यहाँ तपाईँको रहन्छ नै रहन्छ। त्यो भएकाले तपाईँले खर्चलाई नियन्त्रण गर्ने कोसिस गर्नुहोला र पनि यो कार्य चाहिँ गर्न जरुरी छ। र विदेश यात्रा हुन्छ तपाईँको यो महिना। जो वैदेशिक क्षेत्रमा जाँदै हुनुहुन्छ उहाँहरूको विदेश यात्रा हुने योग छ। र जो चाहिँ जागिर गरिराख्नु भएको छ भने यो महिना कडा परिश्रम गर्नुपर्ने योग बनेको देखिन्छ। र तपाईँको खास गरी टाउको दुख्ने जस्ता समस्याहरू, चिसो लाग्ने छिटो, यस्तो खालको योगहरू पनि यो महिना देखिन्छ। यो महिना हजुरहरूलाई मैले भने दाम्पत्य जीवन सम्बन्धमा केही दूरी देखिन सक्छ। काम व्यस्तताले हो अथवा विदेशमा हुनुहुन्छ यसले पनि हुनसक्छ। केही न केही तपाईँहरूको दूरी रहन्छ दाम्पत्यमा। भाग्य बलियो छ, मैले भनिहालेँ। धर्म र ज्ञानतर्फ तपाईँको विशेष झुकाव हुनेछ। व्यापार व्यवसाय राम्रो नै देखिन्छ र डेली इन्कमहरू तपाईँको राम्रो नै हुनेछ। वैदेशिक क्षेत्रबाट धन सञ्चित गर्नलाई चाहिँ तपाईँलाई अलिक गाह्रो पर्नेछ। तपाईँले यो महिना विशेष गरी सूर्यको जाप गर्न नबिर्सिनु होला। शनि मृत्युञ्जय के अरे शनिको तपाईँले हनुमान चालिसा पाठहरू गर्न सक्नुहुनेछ। नियमित ध्यान योग गर्नुपर्नेछ, साधना गर्नुपर्नेछ। तपाईँले आफ्नो मनलाई एकीकृत गर्नलाई चाहिँ तपाईँले ध्यान तपाईँको लागि एकदमै राम्रो उपाय हुनसक्छ। सूर्यको बीज मन्त्र अवश्य गर्नुहोला यो महिना। र तपाईँले चाहिँ विशेष गरी आफ्नो मनलाई अलिकति कन्ट्रोल गर्नुपर्ने देखिन्छ यो महिना। यो महिनाको राशिफल कस्तो लाग्यो तुला राशिवाला जातकको लागि? केही प्रश्न मनमा जिज्ञासा छ भने अवश्य कमेन्ट गर्नुहोला भन्दै आजको यो कार्यक्रमबाट म बिदा लिन चाहन्छु। हाम्रो सनातन युट्युब च्यानल सुन्दै गर्नुहोला। राधे राधे। आउँदै गरेको महान चाड विजया दशमीको सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र दुर्गा भगवतीले तपाईँहरू सबैको मनोइच्छाहरू पुरा गरिदिनुहोस्, मनोकामनाहरू पुरा गरिदिनुहोस् र तपाईँको जीवन राम्रो रहोस्, स्वस्थ रहोस् र आँटेका कामहरू पूर्ण रहून् भन्दै म फेरि हजुरहरूलाई दसैँको विजया दशमीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।